हेलो नमस्ते नमस्कार सम्पूर्ण दिदीबहिनी दाजुभाइ सबैजनालाई welcome छ भ्लगमा। आज चाहिँ नानीको खोप लाउनु आउने क्रममा चाहिँ हजुरहरूलाई यसो कस्तो रहेछ नि त यो खोप लाउने ठाउँ हजुरहरूलाई देखाउने छु। मैले सबैलाई welcome छ भ्लगमा, जो मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई, आमा बुवा देश विदेशबाट हेरिराख्नुहुने सबैजनालाई। म चाहिँ भिडियोहरू चाहिँ अब टुक्रा टुक्रा पारेर जोडेर हाल्नेछु दाजुभाइ दिदीबहिनीहरू। मैले सरर भ्लग बनाउँथेँ यो अगाडिको दिनहरूमा चाहिँ, अब चाहिँ तपाईँहरूलाई लोकेसनहरू देखाएर अलिक जोडेर हाल्ने सिक्छु है दाजुभाइ दिदीबहिनीहरू। अनि तपाईँहरूले अब ब्याकग्राउन्ड यो पछाडिको क्यामेराबाट चाहिँ तपाईँले लोकेसनहरू हेर्नु सक्नुहुनेछ, हस्पिटलहरू हेर्नु सक्नुहुनेछ, सबैजनाले हेर्नुहोला। ठ्याक्कै बिच बाटोमा आइपुग्यो है दाजुभाइ दिदीबहिनीहरू। हामी चाहिँ ऊ तल यहाँबाट देखिराख्नुहुन्छ नि तपाईँले घरहरू, त्यो पक्का पक्का घरहरू, त्यहाँबाट हिँड्दा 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 यो खोला कटेर यसरी हिँड्दैछु दाजुभाइ दिदीबहिनीहरू। अनि हाम्रो चाहिँ बाटोहरू यस्तो छ, तपाईँहरूलाई देखाउने छु दाजुभाइ दिदीबहिनीहरू। अनि यता हुनुहुन्छ सबै आज नानीको खोप है, यस्तो छ बाटोहरू, यस्तो छ दाजुभाइ दिदीबहिनीहरू। गर्मी छ है? होइन हो, मलाई त वास्तै गर्दैन हो है। गर्मी कतिको छ है तपाईँलाई?
झन् यहाँ गर्मी छैन भन्दैछु,
यहाँ झन् मैले झन् यो धोक्रो बोकेर हिँडेको छ।
सँगसँगै पङ्खा बोकेर हिँडेको थाहा छैन यहाँ।
यहाँ बुहारी अनि छोरीहरू ज्वाइँ हुनुहुन्छ सबैजना दिदीबहिनी दाजुभाइ। टाक्रा टुक्रा गाउँठाउँको तपाईँहरूलाई देखाउने छु।
जाडो भएको।
हाम्रो सिधै जाने बाटो यस्तो छ दाजुभाइ, यो मासतिर झन् पहिरो गएको छ दाजुभाइ दिदीबहिनीहरू। सारा रा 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 हेर्दै गर्नु होला। त्यो चौकीबाट चाहिँ फाइनली हामी चाहिँ बिच बाटोमा आइपुग्यो। कालीमाया के छ?
नमस्ते, ठिकै छ।
चिसो भएको?
चिसो ए ठन्डी एकदम।
चिसो भएको? ठन्डी भएको। यता नानीहरू हुनुहुन्छ, छोरीहरू, बुहारीहरू।
धेरै
के गर्नु, यस्तो छ बाटो त तपाईँहरूले हेर्नु सक्नुहुनेछ सबैजना दिदीबहिनी दाजुभाइ। अनि म माथि टुक्रा टुक्रा भिडियोहरू हाल्नेछु, तपाईँहरूले उयो गर्नु होला, जोडेर म भिडियो उयो गर्नेछु। तपाईँहरूले हेर्न सक्नुहुनेछ यो ठाउँको भ्यूहरू, जङ्गलहरू, हरियाली एकदम, फुलहरू यताउता होइन। हस्पिटल हेर्न सक्नुहुनेछ, स्वास्थ्य चौकी पत्थरकोट, लालबन्दी नगरपालिका 12 नम्बर है दाजुभाइ दिदीबहिनीहरू। हजुरहरू सबैजनाले हेर्न सक्नुहुनेछ। अब चाहिँ भिडियोहरू बनाउँदाखेरि म पनि यसो जोडेर ठाउँहरू यताउता देखाएर, पहिला त अब रेगुलर भिडियोहरू रेगुलर नन स्टप त्यत्तिकै क्यामेरा उयो गरेर हाल्थ्यो। अब चाहिँ तपाईँहरूलाई जोडेको भिडियोहरू यसरी ट्याक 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 ठाउँहरू खोला नालाहरू देखाएर तपाईँहरूलाई देखाउने छु। सबैले माया गर्नु होला, सपोर्ट गर्नु होला। मेरो घर चाहिँ यहाँबाट ठ्याक्कै तपाईँको यो माथि डाँडा देखिराख्नु भएको छ, यो डाँडा ठ्याक्कै यो डाँडाको मुनि मेरो घर है दाजुभाइ दिदीबहिनीहरू। अनि एकदम गर्मी पनि छ, लास्टै गर्मी छ, तपाईँहरू आफ्नो ख्याल गर्नु होला। अनि तपाईँहरूले भिडियोहरू देख्नु सक्नुहुनेछ। अब चाहिँ घरको हेर्नु होला है दाजुभाइ दिदीबहिनीहरू। माथि घरमा पुगेर म जोड्दैछु दाजुभाइ दिदीबहिनीहरू। बल्ल बल्ल घर छेउमा आइपुग्यो होइ, लोत फर्क्यो होइ, लोत फर्क्यो। पसिना त होइ चार पाथी जति गयो होला होइ, के भएको त होइ। चाहे त वैशाखमा बरु यस्तो हुन्थेन होइ। थुक्क कर्म खत्तम भयो दाजुभाइ दिदीबहिनीहरू। तर जे होस् खुसी लाग्यो, मेरो छोराले थाम्यो नि बिचरा सुई, साह्रो सुई थामे, प्या प्या पनि गरेन मेरो डने राजाले। ल दाजुभाइ दिदीबहिनीहरू, मेरो घरको माथि डाँडा कति राम्रो देख्दो रहेछ यहाँबाट है। यस्तोतिर छु घर मेरो दाजुभाइ दिदीबहिनीहरू। यो चाहिँ मेरो कुखुरा खोर। अब भित्र जाँदैछु, सबैले हेर्नु होला। हालत खराब हो, गर्मी यस्तो होइन कि दाजुभाइ दिदीबहिनीहरू। घर त आइपुग्यो, फेरि क्रिया पुग्नुपर्ने छ, क्रिया घरमा जानुपर्ने छ उता पारी।
अब बुढीलाई पैसा माग्नु पर्यो। पैसा झिक्नु थालेको हो त बुढी। बुढीले पैसा झिक्नु थालेको छ। यता त यसो टाका टुक्का टाका टुक्का सारा चरुई हाल्नु परिहाल्यो है। गाउँठाउँमा यस्तै त हो नि सबैको होइन। कालीमाया कति गर्मी छ, कहाँ थाप्ने त मैले बुढी?
गुजुरीले
मेरो खल्तीमा हालिदिनु। कट्टु नफुकाल,
यहाँ नि रहेछ त अनि।
त्यहाँ त छ नि 50-60 रुपियाँ त। गर्मीले आज खत्तम भयो है कालीमाया।
यहाँ फ्यानै निल्न मन लागिसक्यो।
खाएन नि मैले। ल मेरो छोरो, मेरो ह्यान्डसम छोरो, आमा नि मुख बिगाऱ्यो मेरो छोरोले। दुईवटा सुई खायो नि आज मेरो कान्छोले, मेरो फुच्चेले बिचरा। मेरो छोरोले दुईवटा सुई, चारवटा सुई खाए पनि बिचरा चुप्लाएर बसेको छ बिचरा मेरो छोरो। हेर्नु त, मुख बिगारेको कान्छाले मेरो छोरोले, मेरो पप्पुले, मेरो भविष्यको राजाले। बिरालो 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 त यस्तो भएको छ, यस्तो लम्बा सार सुताएको छ बिचरा। यो पनि दुई जिउको है बिरालो पनि, पाउने पाउने बेला हुन थाल्यो। अब म उता जाँदैछु दाजुभाइ दिदीबहिनीहरू सबैजनाले। ल दाजुभाइ दिदीबहिनीहरू, म चाहिँ फेरि पारी क्रियामा जानु पर्यो, आफन्त हो, के गर्नु, जानु परिहाल्यो, चन्दा सन्दा यसो हाल्नु पर्यो दाजुभाइ दिदीबहिनीहरू। अब आएर बाख्रा खोल्नुपर्छ, के गर्नु, यस्तै छ। लास्टै गर्मी भएर लास्टै जाला जस्तो यस्तो गर्मी भयो भने जान्छ। तपाईँहरू आफ्नो ख्याल गर्नु होला है दिदीबहिनी दाजुभाइ। आएर फेरि बाख्रा खोल्नु छ अहिले टाइममा भ्याउँदैन, पानी ल्याउनु जानुपर्ने, के के कति काम हुन्छ कि घरमा पनि एकदम। के गर्नु, सानोमै आमा बाबा बितिहाल्यो, आमा बाउको काखमा अब खेलेर आमा बाउको भर भयो भने कति राम्रो हुन्छ नि है कतिको जिन्दगी। मेरो त सानैदेखि आफ्नै जिम्मेवारी, आफ्नै काँधमा छ सबै जिम्मेवारी, यस्तै छ, के गर्नु। मकैहरूलाई पनि तपाईँहरूलाई मेरो मकैहरू देखाउने छु। पुरा जङ्गल हो नि दाजुभाइ दिदीबहिनीहरू, मकैहरू मेरो मकै है दाजुभाइहरू, सबैले हेर्नु सक्नुहुनेछ। मकैहरू चाहिँ यस्तो मैले लगाएको बाली नालीहरू। अब मासतिर जाँदैछु दाजुभाइ दिदीबहिनीहरू। हिँड्ने बाटोहरू चाहिँ यस्तो छ दाजुभाइ दिदीबहिनीहरू, हेर्न सक्नुहुनेछ सबैजनाले। अनि तपाईँहरू पनि एकअर्काको युट्युब च्यानललाई सब्सक्राइब गर्नु, मलाई पनि सबैजनाले सपोर्ट गर्नुहोला। तपाईँहरूले चाहिँ यो लोकेसनहरू म देखाउने छु यहाँबाट चाहिँ होइन। म जानुपर्ने चाहिँ अब यहाँ दायाँ बायाँ दायाँ बायाँ हुन्छ, दाहिने देब्रे भने जस्तै। अब यताबाट चाहिँ अब भाल्खो भन्ने ठाउँमा पुगिन्छ, यताबाट चाहिँ तपाईँको ज्याजोर भन्ने ठाउँमा पुगिन्छ यहाँबाट चाहिँ। अनि बाटोहरू चाहिँ यस्तो छ, लास्टै बिग्रेको छ। यो लालबन्दी नगरपालिका नै पर्छ हाम्रो। यहाँबाट हेर्न सक्नुहुनेछ। मेरो घर त यतातिर पो छ त दाजुभाइ दिदीबहिनीहरू। तपाईँहरूले त पुरै मनिष भाइको त पुरै सम्म ठाउँमा होला, दमारमा होला भन्ने ठान्नुहुन्छ होला। यस्तो छ दाजुभाइ, भिर पाखा पहिरो यसरी बाटोहरू बिगारिरहेको छ। यो त के हो र, झन् योभन्दा परतिर पो यति उयोहरू छ दिदीबहिनी दाजुभाइ, तपाईँहरू सबैजनाले देख्न सक्नुहुनेछ। अनि अब चाहिँ ठ्याक्कै म हजुरहरूलाई त्यो म अहिले जानुपर्ने घरमा उता क्रिया घर चाहिँ, क्रिया त्यो कामको घर चाहिँ म तपाईँहरूलाई देखाउने छु। अब आइपुग्न थाल्यो, अब पुग्न पुग्न थाल्यो। बाटोहरू पनि यस्तो छ, त्यो घरमा अघि भनेको घरमा बाटोहरू चाहिँ यस्तो छ है दाजुभाइ दिदीबहिनीहरू। के गर्नु, नगरपालिका भए पनि त अब के गर्नु, यसपालिको बर्खाको झरीले यस्तो भएको छ बाटोहरू, तपाईँहरूले हेर्न सक्नुहुनेछ। त्यही त अनि दुर्गम क्षेत्रतिर यस्तो छ। तर यो ठाउँ त नगरपालिका नभएर चाहिँ गाउँपालिका जतिको पनि उयो छैन कि होइन, नगरपालिका भन्छ यस्तो छ। के गर्नु, सबै कमी कमजोरीहरू यस्तो छ, यस्तै छ। अब विकास हुँदैछ, बिस्तारै बिस्तारै हुन्छ होला नि त। अब भर्खर लाइन आउँदैछ होइन, लाइन चाहिँ आइसक्यो।
यस्तो छ। लाइन आएको पनि तपाईँको एक वर्ष जति भयो होला। हामीले हाम्रो चाहिँ जोड्नुलाई अलिक उयो भएको थियो। अनि तपाईँहरूले हेर्न सक्नुहुन्छ उता यो डाँडामा चाहिँ मेरो घर है दाजुभाइ दिदीबहिनीहरू। यो माथि यो डाँडामा चाहिँ मेरो घर, यहाँबाट नदेख्दो रहेछ। यो डाँडा मुनि चाहिँ मेरो घर हो। यहाँबाट यो चाहिँ मकैहरू है दाजुभाइ दिदीबहिनीहरू, हेर्न सक्नुहुन्छ मकैहरू। अनि योहरू पनि मकैहरू हो। बाटोभन्दा पनि बारी जग्गाहरू यसरी यस्तो हुन्छ हाम्रो चाहिँ। यस्तो यस्तो जग्गाहरू छ, पाखा भित्ता डाँडा पाखा। तपाईँहरूले हेर्दाखेरि त कति राम्रो ठाउँ भने जस्तो हुन्छ होला। यस्तो यस्तो डाँडाहरू छ है, के गर्नु यस्तै छ। यस्तो छ हाम्रो। यहाँबाट दमार पुग्नु, यहाँबाट चाहिँ दमार देखिरहेको छ दाजुभाइ दिदीबहिनी, हेर्नुहोस् त। यहाँबाट दमार देखिरहेको छ। यहाँबाट त आधी घन्टा एक घन्टामा चाहिँ हामी दमारमा पुगिन्छ है दाजुभाइ दिदीबहिनीहरू। ल हेर्दै गर्नु होला सबैजनाले। ठ्याक्कै आइपुग्यो है दाजुभाइ दिदीबहिनीहरू। हाम्रो तामाङहरूको चाहिँ यस्तो छ, यहाँ बजिराख्नु भएको छ नि, तपाईँहरूले सुन्नु भएको छ नि। हाम्रो चाहिँ यस्तो छ। यो चाहिँ मेरो आफ्नै साइला बाउको छोरा हो। यहाँबाट झन्डा पनि देख्नु भएको छ। योभन्दा परतिर चाहिँ भिडियो नबनाउँ होला जस्तो लाग्यो मलाई होइन, किनकि अब यो एउटा दुःख उयो हो, दुःखको है। दाजुभाइ तथा दिदीबहिनीहरू, जुठो परेको छ, मनमा जति पीडा भए पनि तपाईँहरूलाई यसो मैले जानकारी गर्दै यहाँसम्म आयो। तपाईँहरू सबैजना हेर्दै गर्नुहोला, उता चाहिँ भिडियो नबनाउँ होला है दाजुभाइ दिदीबहिनीहरू। हस्ता हेर्दै गर्नुहोला सबैजना। पुगेर पनि घर आइपुग्यो दाजुभाइ दिदीबहिनीहरू। आइपुग्यो भन्नाले अब घर आइपुग्न थाल्यो। यस्तै छ गाउँठाउँमा हिँड्नै पर्यो, के गर्नु यस्तै हो। अब घरमा पुगेर बाख्राहरू बाख्रा खोल्नु पर्यो, खोलेको छ कि छैन। यस्तै हो दाजुभाइ, वन जङ्गलको बिचमा छ घर, चारैतिर डाँडा काँडा यताउता होइन। अब यस्तै के गर्नु, बाटोहरू पनि यस्तो छ, बाटोहरू पनि यस्तो छ दाजुभाइ दिदीबहिनीहरू। चारैतिर जङ्गल हेर्नु न। मनिष भाइको घर त यस्तो छ, यस्तो ठाउँतिर छ दाजुभाइ दिदीबहिनीहरू, के गर्नु। यहाँबाट पारी गाउँ नदेख्दो रहेछ, पारी गाउँबाट आएको हो, तपाईँहरूलाई थाहा छ होइन। यसो बाख्रा खोलेको छ कि छैन यार, मान्छेको बाख्रा हो कि कहाँ। मेरो घर पनि ट्याक्कै आइपुग्यो दाजुभाइ दिदीबहिनीहरू, सर्लक्क देख्न सक्नुहुनेछ है दाजुभाइ। बाटो घाटो यस्तो छ, के गर्नु। सबैजनाले हेरिदिनु होला। तपाईँहरू पनि मैले भने अघि पनि तपाईँहरू पनि एकअर्कालाई सपोर्ट गर्नु, मनिष भाइलाई मलाई पनि सबैले सपोर्ट गर्नु होला। सबैजना देश विदेशबाट हेरिराख्नुहुने आमा बुवा लगायत मेरा दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनालाई एकदम रेस्पेक्ट। ल बाख्राले मकै खाइदियो रे, खाइसक्यो रहेछ यार। अब हो त कस्तो चोर बाख्राहरू रहेछ। यस्तो सबै चोरै चोर बाख्रा। बाख्रा मकैमा, बाख्रा अब बाँध्नु पर्छ क्या हो यार। बाख्रा बाँध्नु पर्यो, अब बाँध्ने हो बाख्रा, अब के गर्नु दाजुभाइ दिदीबहिनीहरू। अब जति चराइ पनि नहुने हो यो बाख्रालाई। ल ल आइज आइज आइज, ल ल, यसलाई के गर्दैन, आइज। साउले भनेको मान्न। ए छोरी, ए छोरी सुन्ने, त्यो बाख्रा माउले लिएर आउनु त, धबारी ल्याउनु त, आइज ल ल। भान्जा सम्हाल्नु। यसको डोरी कता हो? ल भान्जा साप, यसलाई चाहिँ आगुन दसैँमा यसले बोका ब्यायो भने, यसले बोका ब्यायो भने तपाईँलाई मैले 4वटा गोल्डन वाक, भान्जा हाँस्छ त यार, 4वटा गोल्डन वाक अनि 2टा कुखुराको अन्डा अनि त्यहाँदेखि के हो बान्नु त बान्नु बान्नु बान्नु
यो दरी हो।
बान्नु, यही हो यही हो भनेर चाहिँ मामाले मजाक हानिदिएको है। ल दाजुभाइ दिदीबहिनीहरू एउटा मात्रै बाने, अब कतिवटा छ कुनि त्यहाँ म्या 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 उमै गराएछ। अब तिनीहरूलाई चाहिँ अब बच्चाले बान्छ। ए बान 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 बान, यो यसको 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 अन्डा। दसैँमा यो छ्याकछिक हुन खसी ठोक्छु म, यत्रो भइसक्यो यसको दुध खान्छु यार। अब के गर्नु, यस्तै छ बानी व्यवहार। नहै पशु, this is my you पशु, I am my पशु, यु पशु, पशु त पशु, पशुको त आमामामा। के गर्नु साम्दी, यस्तै छ है। खाइने खाने हो खाइने भान्जा हाँस्नु भयो यार। ओहो हाँसेको राम्रो है, हाँसेको राम्रो हो बिचरा। कति 4 महिना जति भयो होला यो नि, हाम्रो जस्तै हो त हो नि बिचरा। अबै के भन्यो, अच्छा तपाईँहरू जानु त उता, जानु जानु तपाईँहरू जानु। यहाँ ठट्टा हानी बसेको झन् भान्जासँग यहाँ तेरिका बिचरा यो हो चिलाएछ। ल अब ए त्यसले त यस्तो उयो गर्नु पाउँदैन। यहाँ म कारबाहीमा परिहाल्छ नि यार। के गर्नु दाजुभाइ, जस्ट मजाक दाजुभाइ, रमाइलो है। फाइनली घरमा आयो, दुईवटा बाख्रा बान्यो, 3-4वटा कता पुगेको नि, 4वटा चाहिँ कता मुन्टेको नि। ल हेर्दै गर्नु होला सबैले। ओहो यस्तो हुन्छ है हाम्रो त खाइ खाइ भनेको त एकदम कडा छ हजुर। आगो पनि के त्यो दनदन। ल कालीमाया बाख्रा पनि बानिहाल्यो। अब मजाले मस्तले चामलको भातसँग मस्तले खानुपर्छ। ल एकचोटि पिलिक्क हेर्नु न। ल के छ छोरी?
ठिकै छ। अङ्कल आन्टीहरू सबैजना नमस्ते।
ल दाजुभाइ दिदीबहिनीहरू सबैजनाले हेर्दै गर्नुहोला। ल दाजुभाइ दिदीबहिनीहरू सबैले माया गर्नुहोला आजको भ्लगमा। भ्लगलाई सम्पूर्ण दिदीबहिनी आज चाहिँ मैले टाक्रा टुक्रा टाक्रा टुक्रा काटेर मैले भ्लगहरू यसरी ठ्याक्क ठ्याक्क हामीले लुगा सिला जस्तै गाँसेर हाल्छु म दाजुभाइ दिदीबहिनीहरू। तपाईँहरूले के कस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। हजुरहरू सबैजनालाई मैले ढोगेँ, सबैजना मेरा आमा बुवा लगायत मेरो देश विदेश स्वदेश नेपालमा सबैजना दिदीबहिनी दाजुभाइहरू धेरैभन्दा धेरै धन्यवाद। तपाईँहरूको माया सपोर्ट आशीर्वाद यसरी नै पाइरहोस्, जय होस्, सबैजनाको प्रगति उन्नति भएर जाओस्। अनि तपाईँहरू पनि एकअर्काको युट्युब च्यानललाई सब्सक्राइब गर्नु। यति भन्दै अनि मैले चाहिँ यो भ्लग मार्फतबाट चाहिँ म पनि यो भ्लगलाई चाहिँ यति नै राख्छु। दाजुभाइ दिदीबहिनीहरू अब छुट्टिन्छ है छोरी।
अङ्कल आन्टीहरू सबैजना नमस्ते।
धेरै नखाने।
एउटै डायलग धेरै भयो त। अन्त अङ्कल आन्टीहरूलाई सबैलाई नमस्ते। सबैजना सन्च सन्च बिसन्च के कस्तो छ? बाख्रा छ, बाख्रा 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 उयो बानी बाख्रा। ल हस् त दाजुभाइ, ल सुखा बुला टासी धेले जोरले सेवारो सबैजनालाई जय नेपाल।